मन्त्रिपरिषदको बैठकले सबै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा निर्वाचन आयोग सहित सबै मतदातालाई धन्यवाद दिएको छ। नवनियुक्त प्रधानमन्त्री केपि शर्मा ओलीले सिंहदरबारमा पदभार ग्रहण गरे लगत्तै बसेको मन्त्रिपरिषदको बैठकले स्थानीय तह, प्रदेश र संघीय संसद तथा राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गरेकोमा निर्वाचन आयोग सहित सबै मतदातालाई धन्यवाद ज्ञापन गरेको हो। 3 सदस्य बनेको मन्त्रिपरिषदको बैठकले लोकतन्त्र स्थापनाको लागि ज्यानको आहुति दिने शहीदप्रति श्रद्धाञ्जली पनि दिएको छ। यस्तै बैठकले सबै प्रदेशको सदरमुकाममा रंगशाला सहितको आधुनिक खेल ग्राम निर्माण गर्ने साथै सबै प्रदेशमा प्राविधिक तथा व्यावसायिक महाविद्यालय बनाउने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकले सबै स्थानीय तहमा उद्योग ग्राम बनाउने निर्णय पनि गरेको महिला, बालबालिका तथा समाज कल्याण मन्त्री थममाया थापाले जानकारी दिइन्।
संघीय संसद, प्रदेश सभा तथा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने ऐतिहासिक कार्यभार सफलतापूर्वक पुरा गरेकोमा निर्वाचन आयोग, निजामती तथा सुरक्षा निकायका राष्ट्र सेवकहरू एवं प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग पुर्याउने सबैलाई हार्दिक धन्यवाद दिने। प्रत्येक स्थानीय तहमा न्यूनतम एक उद्योग ग्राम स्थापना गर्ने। पाँचमा प्रत्येक प्रदेश सदरमुकाममा आधुनिक र सुविधा सम्पन्न खेल ग्रामसहित रङ्गशाला निर्माण गर्ने। प्रत्येक प्रदेशमा प्राविधिक तथा व्यावसायिक महाविद्यालय स्थापना गर्ने।
प्रधानमन्त्री नियुक्त भए लगत्तै प्रधानमन्त्री ओलीले 2 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। मन्त्री थममाया थापासँगै लालबाबु पण्डित जनसङ्ख्या तथा वातावरण मन्त्रीमा नियुक्त भएका छन्।